प्रपद्ये। आत्रेयान्वयदुग्धवारिधिविदं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्युकगुरो श्रीपादपद्माश्रितं गोपालार्यगुरोरवाप्तनिगमन् चाणङ्गरार्यात् तथा वन्दे श्रीषट्कोपयोगिकृपया तूर्याश्रमाप्तं गुरुं श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्रीमच्चुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थ स्वविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजोवादिमृदां यदा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना भगवत भगवान को
घुम्दाखेरि त टेक्नु पर्यो नि,
टेक्नु पर्यो, पूजा गर्नु पर्यो, यहाँ अहिले सब ठिक्क पार्नु पर्यो।
पूजा गर्नु त यहाँबाट हो, यहाँ चाहिँ ठाउँ खुला छ।
त्यहाँ बसेर
होइन नि, यहाँ त हो त नि। ओ ठाउँमा चाहिँ जन्म त पार्नु पर्यो न जान्न पाए ठाउँ तब त नि।
तिलक लगाइदिए।
सातवटा।
आउनु बाबुजी यता।
बिहालाई नि काम लाग्ला नि
लाउँछ छोरी, त्यही लाउँछ।
सबैलाई बनाउने।
भगवानका हामीलाई थाहा छैन। यो हामीले आफैले अनुभव गर्ने विषय हो, आफैले चिन्तन गर्नुपर्ने विषय हो। राम्रो सुन्दर भगवत भक्तिको बीज बिउ, भगवत प्रपत्तिको बिउ उहाँले वृन्दावनतिर दक्षिण भारततिर घुमेर बटुलेर बद्रीनाथतिर गएर बटुलेर ल्याउनु भयो। यहाँ आएर तमाम ठाउँमा छरेर जानुभयो, हो कि होइन? उहाँले छरेर जानुभयो, त्यो बिउ आज धेरै फलेको छ, फुलेको छ, हाँगा बिँगा कैयौँ पुस्तौँ पुस्तामा बाँडिएको छ त्यो बिउ। उहाँ त छर्नु थियो, छर्नुभयो, जानुभयो, तर उहाँका चरणलाई हामीले आज पनि अनुसरण गर्दैछौँ। उहाँ हिँडेको बाटोमा हामी हिँड्दैछौँ। भगवानले कसै न कसैलाई तमाम जीवात्माको उद्धार गर्नका लागि भगवत भक्त महापुरुषहरूलाई पठाउनुहुन्छ, हामीमाथि कृपा गर्नका लागि, अनुग्रह गर्नका लागि। त्यस्तै महापुरुष हुनुहुन्थ्यो जसले आफ्नो जीवन पूर्ण तपोमय जीवन बिताएर आफूले तपस्या गरेर आफूले नखाएर अरूलाई खुवाउनु भयो। आफूले ओढेको कम्बल चाहिँ त्यो तीर्थयात्रीलाई ओढ्न दिनुभयो। रातभरि टुक्रुक्क जप गर्ने पिर्के गुन्द्रीमा मात्रै बसेर बिताउनु भयो उहाँले। यहाँहरू कतिपयले सङ्गत गर्नुभयो, गर्नु भएन, त्यो एउटा पिर्के गुन्द्रीमा रात बिताएर आफूले ओढ्ने गरेको कम्बल अर्कालाई ओढाइदिएर रात्रि बिताउनु भयो। आफूले लगाएका कपडा साधुहरूलाई, यात्रा गर्ने यात्रीहरूलाई कपडा दिएर, ओढेका च्यादर उनीहरूलाई दिएर आफू खाली बस्नुभएको। मैले भन्दा धेरै यहाँले जान्नुहुन्छ। त्यसपछि उहाँकै अनुसरणमा श्री मुकुन्दाचार्य स्वामीजी र फेदी स्वामीजी उहाँहरू चाहिँ दीक्षित हुनुभयो, पढ्नुभयो र उहाँहरू नै वृन्दावनसम्म पुग्नुहुन्छ र उहाँहरूकै माध्यमबाट पूज्य जीयर स्वामीजी जो वृन्दावनबाट आउनुभयो यहाँ, फेरि उहाँहरू अब एक्लै स्वामीजी हुनुहुँदैन थियो। उहाँहरू आइसकेपछि नागलोङ स्वामीजीको परमपद भयो। त्यो जुन बाँकी कार्यहरू थियो ती तीनजना स्वामीजी हुनुहुन्थ्यो, पञ्चाशय स्वामीजी, सहस्रधारा स्वामीजी र फेदी स्वामीजी। उहाँहरूले पुनः हामीहरूमाथि कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो र तमाम ठाउँमा पहाडदेखि तराईसम्म धेरै ठाउँमा घुमेर घुमी घुमिकन हजारौं व्यक्तिहरूलाई भगवत मार्गमा लगाउनु भयो, भगवत भक्तिसँग भगवानका चरणारविन्दसँग जोड दिनुभयो। त्यही परम्परालाई आज हामीले पनि जसोतसो निरन्तरता दिने प्रयास गर्दैछौँ। त्योभन्दा पूर्व यहाँ अगाडि फोटो लगाइएको छ रामानुज स्वामीजीको। आजभन्दा 1000 वर्ष पहिले दक्षिण भारतमा श्रीभूतपुरीमा जसको अवतार भएको थियो। उहाँले कलियुगका क्षुद्र प्राणीहरूका लागि, तुच्छ प्राणीहरूका लागि, हामी जस्ता निकृष्ट प्राणीहरूका लागि उद्धार होस् भनेर विशुद्ध भगवत प्रेम, भगवत भक्तिको प्रपत्ति मार्गको स्थापना गर्नुभएको थियो। श्रीरङ्गमदेखि रोपेको बिउ हो, त्यसले आज तमाम ठाउँ विश्वभर फैलिएको छ। आज हामी सबैले जान्दछौँ, जसको स्तुति यो नित्यमच्युत पदां भुजयुग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद् गुरोर्भगवतोस्य दयैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। डुब्नुभयो र त्यो भगवत प्रेम, भगवत प्रपत्तिको जुन सुधा हो, अमृत हो, त्यो अमृत हामी जस्ता कैयौँ कलियुगी प्राणीहरूको उद्धार गर्नका लागि वितरण गर्नुभयो। जुन भगवत प्रपत्ति, त्यो प्रपत्तिमा आजसम्म हामीहरू डुबिरहेका छौँ र अनन्तकालसम्म तमाम प्राणीहरू डुबिराख्नेछन्। बीजारोपण भयो भने त्यसले अवश्य राम्रै फल दिन्छ। आज भगवत्पाद रामानुजाचार्य स्वामीजीको परम्परामा कैयौँ महापुरुषहरू, आचार्यहरू हुनुभयो, जसले भगवत भक्ति, भगवत प्रपत्ति, भगवत निष्ठा र शरणागतिको मार्ग कैयौँ रामानुजाचार्य स्वामीजीपछि धेरैजना महाप्रभु वल्लभाचार्य, निम्बार्काचार्य, रामानन्दाचार्य आदि कैयौँ प्रकारका महापुरुषहरू हुनुभयो। चैतन्य महाप्रभु आजभन्दा 600 वर्ष पहिले बङ्गालमा आउनुभयो। चैतन्य महाप्रभुले हरे राम हरे कृष्णको कीर्तनको आन्दोलन नै चलाउनु भयो। कैयौँ हजार करोडौँ व्यक्तिहरू ती हरे राम हरे कृष्णको कीर्तनको ज्ञान गङ्गामा डुबे। उहाँले पश्चिम बङ्गालदेखि लिएर आज झन्डै आज विश्वका 110वटा भन्दा धेरै देशमा हरे राम हरे कृष्णको नाम सङ्कीर्तनको रूपी गङ्गा 100 भन्दा धेरै देशमा पुगेकी छन्। त्यहाँका व्यक्तिहरूले आज विदेशीहरूले पनि, गोरो छाला भएकाहरूले पनि हरे राम हरे कृष्णको कीर्तन गर्दै भगवानको तिलक लगाएर कृष्ण भक्तिको धारामा डुबेका छन्। एकचोटि सबैजना जाग्नुहोला, मैले एउटा प्रार्थना गर्दछु। यो 7 दिन हो, आज जो जो बुवाहरू आउनुभएको छ उहाँहरू भोलि पनि अवश्य आइदिनु होला। भोलि आउनुहुन्छ कि आउनुहुन्न? मैले गाउँ गाउँमा प्राय एक दिन आएपछि भोलिपल्ट आउनुहुन्न, एक दिन निम्तो मान्न आयो भोलिपल्टदेखि आउनुहुन्न, त्यस्तो नहोस्। हाम्रो लागि खुल्ला गरिदिनु भएको थियो। आउनु सिधा उल्टो फर्केर नबस्नु, यता आउनु।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
ताली बजाउनु, ताली।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, Hare Hare Krishna Hare Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare Hare Rama Rama Hare Hare Krishna Krishna Hare Hare Rama Rama Hare Hare.
Shri Ramakrishna भगवानको
जय।
पुराणमा सर्वत्र नाम संकीर्तन र भगवानको रूपको, भगवानको प्रार्थनाको यही विषयमा सुरुदेखि अन्तिमसम्म चर्चा हुन्छ श्रीमद् भागवतमा। मलाई लाग्छ केवल मलाई मात्रै होइन, थुप्रै पूर्वाचार्यले भन्नुहुन्छ भागवत हाँस्ने ग्रन्थ होइन। विभिन्न चुटकुला सुनेर हाँसी ठट्टा मजाक गरेर हाँस्ने ग्रन्थ होइन भागवत। भागवत रुने ग्रन्थ हो, जसलाई जीवनदेखि जीवनको इच्छा आकांक्षा पूरा छन्, यो जीवन मात्रै सर्वस्व होइन, योदेखि पर केही छ, फेरि मर्नु पनि पर्छ, 20-40 वर्ष यहाँ बस्ने हो, त्यसपछि छाडेर अन्य अर्को जीवन पनि हामीले प्राप्त गर्नुपर्छ। हामी एक दिनका होइनौँ, हामी दुई दिनका होइनौँ, हामी एक दिन बाँच्ने होइन, हामी दुई दिन बाँच्ने होइन, हामी त अनन्त जीवात्मा हौँ, परब्रह्म परमात्माका दास हौँ, सेवक हौँ। करोडौँ करोड वर्षदेखि हामी छौँ र करोडौँ करोड वर्षसम्म हामी रहन्छौँ। त्यसमध्येको सानो भाग हो यो अहिलेको मानव जीवन। लाखौँ लाख वर्षपछि, करोडौँ करोड वर्षपछि बल्ल मानव भएर जन्म मिल्यो, मानव हुन पाइयो। त्यसमा भगवानले कृपा गरेर, दया गरेर मानव जीवन दिनुभयो। त्यसमा पनि ब्राह्मण कुल मिल्यो, सद्गुरु सत्पुरुष महापुरुषहरूको सङ्गत मिल्यो र कमसेकम नारायण नारायण भन्ने सौभाग्य मिलेको छ। यो भगवानको महती कृपा हो। यति धेरै कृपा, यति धेरै अनुग्रह हर जो कोही माथि भगवानले गर्नुहुन्न। आज हामी जस्ता धेरैजना व्यक्ति छन् जो भगवत चरणदेखि भगवत धर्म के हो धन थाहा नभइकन, भगवानको भय थाहा नभइकन जन्मेर मर्ने प्राणी पनि छन्। तिनीमाथि भगवानले बुद्धि फिराइदिनु भएको छैन, त्यस्तो अवसर आएको छैन। हामीमाथि तमाम भगवानले कृपा गर्नुभएको छ। भगवत कृपा योभन्दा ठुलो, योभन्दा पर अर्को ठुलो भगवत कृपा छैन। भगवत कृपाको अनुभूति मात्रै गर्दैनौँ हामीले, भगवानले कृपा गर्नुभयो भन्ने हामीलाई थाहा हुँदैन। दिनुभयो, सुन्दर कुल दिनुभयो, सुन्दर घर दिनुभयो, सुन्दर मति दिनुभयो, सुन्दर बुद्धि दिनुभयो। तर यो सुन्दर सुन्दरतम भगवान श्रीकृष्णका चरणारविन्दमा जबसम्म मन लाग्दैन तबसम्म यो जीवन सुन्दर होइन, तबसम्म हाम्रो जीवन असुन्दर रहन्छ। पशुको जीवन र हाम्रो जीवनमा केही फरक रहँदैन। यो आजै चेतौँ, आजै जानौँ र बुझौँ।
बित्ने बेला भइसकेको छ। घरमा आगो लाग्यो भने आगो कहिले निभाउने भनेर ज्योतिषीका पातो हेराउन जान्छौँ हामी, जान्छौँ कि जाँदैनौँ? आगो लाग्यो भने झटपट कहाँबाट पानी ल्याउने हो, के ल्याउने हो, कसरी निभाउनु पर्छ, तत्काल गुहार लगाउँछौँ, निभाउँछौँ। प्यास लाग्यो भने पानी खाने मुहुर्त हेर्छौँ हामीले, कहाँ कति बेला पानी मिल्छ। यहाँ पानी मिलेन भने बिउतिर गएर मिल्यो भने बिउ जान्छौँ, त्यति गर्दा नि पानी मिलेन भने गण्डकीसम्म पुगेर पानी मिल्छ भने पनि पुग्छौँ। त्यति बेला घर कुरेर बस्छौँ, भैँसी के हुन्छन् भनेर चिन्ता गर्छौँ। प्यास लागेको छ, खटपटेको छ मन भने श्रीमानजी कहाँ जानु होला, श्रीमती कहाँ जालिन्, छोराछोरी कहाँ जालिन्, कसैले कुर्छ? त्यस्तो दिन आएको छैन, तर आउन पनि सक्छ। तर प्यास लागेको व्यक्ति हाम्रो मन त्यति बेला शान्त हुन्छ जति बेला शीतल जल मिलोस्, तृप्त हुने गरेर पिइसकेपछि मात्रै बल्ल घर परिवार अरू सबैको चिन्ता हुन्छ। मान्नुहोस् हाम्रो शरीरमा आगो लागिसकेको छ, हाम्रो जीवनमा आगो लागिसकेको छ। त्यो आगाले कहिले फुलाएर ठुलो बनाइदिन्छ, कहिले खुम्चाएर सानो बनाइदिन्छ। साना जन्मेका थियौँ, आज हुर्क्यौँ, बढ्यौँ र यहाँसम्म आएका छौँ। तर बढ्यौँ कि मर्यौँ त्यो त आफ्नै शरीरले बताउँछ, आफूलाई नै थाहा छ, आफैलाई सोध्ने हो। भगवानले यो एउटा मौका दिनुभएको थियो, हरि भजले हरि भजले हरि भजने का मौका है, अभि भजले अभि भजले अभि भजने का मौका है। हेर, यो जीवन हरि भजनका लागि मिलेको। कसरी कसरी भगवानलाई प्राप्त गर्नुभयो, भगवानले भिन्न भिन्न रूपमा अवतार लिएर कसरी भक्तहरूको उद्धार गर्नुभयो, आफ्ना लीला रूपी लीला माधुरी पान गराएर कस कसलाई उद्धार गर्नुभयो, तिनै चरित्र हामीले भागवतमा सुन्दछौँ। भागवतको अर्थ हो भगवानका, भगवानको। भगवानको के भन्दा भगवानका भक्त, भगवानका चरित्र, जहाँ भगवानका भक्तका चरित्र छन्, जहाँ भगवानका चरित्र छन्, तिनै नै भागवत हुन्। आज भागवत हामी नाच्ने ग्रन्थ, मनोरञ्जन गर्ने साधन बनाएका छौँ भागवतलाई। त्यस्तो चाहिँ कदापि होइन। अस्ति नै हाम्रो जानुभयो धर्मजी, नाच्ने खाले चाहिएको छ पण्डितजी भन्दै जानुभएको थियो। मैले भने हजुर मलाई त्यो सबै कला भगवान्ले दिनुभएको छैन, म नाच्न पनि जान्दैन, हाँस्न पनि जान्दैन, नचाउने खाले चाहियो भनेर मैले खोजिदिन्छु। हाम्रा थुप्रै केटाहरू छन्, नचाउँछन् पनि, गाउँछन् पनि, नाच्छन् पनि। लगेर जानु भनेको पछि के के भयो, फेरि जोगी रिसाउँछ कि भनेर मलाई नै बोलाउनु भयो। म आएको छु, म यहाँको सानो बच्चा हुँ, जसो तसो मैले जस्तो तस्तो रूपमा श्रीमद् भागवत सुनाउने प्रयास गर्नेछु। भोलिका दिनमा पनि निरन्तर रूपमा आउनुहोला। मैले सुनाउने कुनै क्षमता होइन। ती महापुरुषहरू जसको अघि नै मैले नाम लिएँ, ती उहाँहरूको कृपा र आशीर्वादले यत्किन्चित जानेको त्यो हो, उहाँहरूको जुठो हो, त्यही जुठो ती महापुरुषहरूले गरेको जुठो यत्किन्चित रूपमा वितरण गर्ने, बाँड्ने प्रयास गर्नेछु। आज हामी थोरै ढिलो भएका छौँ। भोलि समयमा 11 बजीसम्म पाठ सकियो भने 12 बजे भित्रैमा भागवतका राम्रा चरित्र छन्, ती चरित्रहरूको हामीले पान गर्नेछौँ। सके टोली हामीलाई मधुर भगवान नाम सङ्कीर्तन सुनाउनको लागि आउनुभएको छ। बिहानको नित्य पाठ आराधना हुनेछ। हामी जतिसक्दो छिटो बिहानको पूजा र बिहानको पाठ सक्नेछौँ र घर घरमा उनीहरूले पनि छिट्टै घरको काम सिद्ध्याएर यहाँ आउनेछौँ र भगवानसँग जोडिने प्रयास गर्नेछौँ। र भागवत सुन्न जरुरी छ। मुख्यतः बाले भागवत सुन्ने हो, आमाले भागवत सुन्न जरुरी छ। त्यसपछि बा आमाका पछाडि छोरा छोरीहरू हामी सबैजना छौँ। हाम्रा लागि भागवत हो। भागवतका लागि सप्ताह लगाइदिन खाँचो छैन। सप्ताह त भएर हिँडेकालाई पनि त्यस्तै हो। र भागवत वास्तवमा प्रत्येक जीवनका लागि, जसलाई भगवानको भोग छ त्यो आत्माका लागि, त्यो प्राणीका लागि भागवतको खाँचो छ। एउटै श्लोकका 101 भन्दा धेरै अर्थ, एउटै वंशीधर मिश्र नाम भएका एकजना ठुला विद्वान हुनुभयो, उहाँले 101 प्रकारका अर्थ गर्नुभएको छ। कैयौँ महात्माहरूले यसलाई कसैले भगवान नारायण परक अर्थ गरे, कसैले शिव परक अर्थ गरे, कसैले गणेश परक अर्थ गरे, भिन्न भिन्न परक यसको अर्थ गरेका छन्। तर यसमा एउटै चिज भन्न खोजेको छ, सत्यम परम धीमहि, परम सत्यलाई हामीले ध्यान गर्दछौँ। सृष्टि स्थिति पालन गर्नेवाला जो परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, जसको यो चराचर जगतको निमित्त कारण, उपादान कारण पनि उहाँ नै हुनुहुन्छ। यो चराचर जगत बनाउने पनि उहाँले हो र सिद्ध्याउने पनि उहाँले हो। यो सामान कहाँबाट ल्याउनुहुन्छ? त्यो सामान पनि भगवान स्वयं आफै बन्नुहुन्छ। कसैले भन्छन् संसार झुटो छ भनेर, संसार झुटो होइन, संसार परिवर्तनशील छ। यो संसार भगवानले सृष्टि गरेको हुनाले संसार सत्य छ। प्रकृति त जड वस्तु हो, चेतन छैन। हामी सबैजना चेतन हौँ, हामी पनि परमात्माका दास भएको हुनाले सत्य स्वरूप छौँ। र अन्तिममा त्यो सत्य स्वरूप परब्रह्म परमात्मा भगवान नारायण यो चराचर जगतका एकमात्र निमित्त कारण, उपादान कारण हुनुहुन्छ। यो सत्य कसरी हुनुहुन्छ भन्ने प्रमाण अन्तिममा पनि भागवत सिद्धिने बेलामा पनि गएर सत्यम परम धीमहि भनेको छ। र बीचमा भगवान श्रीकृष्ण गर्भमा गएको बेलामा देवताहरूले गर्भस्तुति गर्छन्, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। हे सत्यात्मक परब्रह्म परमात्मा, हे भगवान, हजुरका शरण पर्दछौँ।